ॐ सच्चिदानन्द स्वरूपाय नमः।
प्रस्तुत छ 2077 साल पौष 25 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छन् भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल पौष 25 गते शनिबार, तदनुसार ईस्वी सन् 2021 जनवरी 9 तारिक प्रमादी नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु चान्द्रमान अनुसार पौष कृष्णपक्ष थिल्लागा एकादशी तिथि अपराह्न 5:48 सम्म, त्यसपछि द्वादशी विशाखा नक्षत्र बिहान 11:35 सम्म रहनेछ। त्यसपछि अनुराधा नक्षत्र रहनेछ। शूलयोग दिउँसो 2:32 सम्म, त्यसपछि गण्डयोग रहनेछ। सुरुमा बालवकरण 5:48 सम्म, त्यसपछि कौलवकरण राति 4:41 सम्म, अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर, आज वृश्चिक राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा शुभ योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, वार्सुल पूर्व, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:58, सूर्यास्त साँझ 5:24 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज सफला एकादशी व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज कालराहु बिहान 9:34 देखि बिहान 10:53 सम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:30 देखि दिउँसो 2:49 सम्म रहनेछ। कालबार बेला बिहान 6:57 देखि बिहान 8:15 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा तपाईँले थोरै तिल मिसाएको परिकार खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभ बार बेला बिहान 8:15 देखि बिहान 9:34 सम्म रहनेछ। चरबार बेला दिउँसो 12:11 देखि दिउँसो 1:30 सम्म रहनेछ। अमृतबार बेला दिउँसो 2:49 देखि दिउँसो 4:07 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट आठौँ भावमा रहेको छ। कष्ट भन्ने फल प्रदान गरेको छ भने आज तपाईँ आफैमा शारीरिक रूपमा केही कमजोरी, मानसिक रूपमा केही अस्थिरतापनको महसुस गर्न सक्ने दिन रहेको छ भने आज कुनै पनि भौतिक सवारी साधन उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहेर बढ्नु राम्रो हुनेछ। आज तपाईँको शनिबारको दिन हो, त्यस्तो अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। बिदाको समय रहेको छ भने आज तपाईँले घरायसी काम कार्यमा ध्यान दिएर बढ्नु राम्रो हुनेछ। सरसफाइतिर सामान्य ध्यान दिनु राम्रो हुनेछ भने निरन्तर दैनिकी जो जो काम गर्नुहुन्छ उहाँहरूका लागि आज श्रमिकका लागि बुद्धि विवेकको सही सदुपयोग नहुँदा कामहरू दोहोर्याउनु पर्ने अवस्था नआउला भन्न सकिन्न। यी कुरामा ध्यान दिनुहोला। सानातिना काम कार्यमा समय व्यतीत हुन सक्ने दिन रहेको छ भने आज कार्य वातावरण आफूले खोजे जस्तो बनाउन तपाईँले बढी प्रयास गर्नुपर्ने दिन रहेको छ भने व्यवसायी वर्गहरूका लागि आज बन्द व्यापार व्यवसायको क्षेत्र मध्यम रहनेछ। साँझ बिहान मेहनत गरेर बढ्नुभएमा प्रतिफल सामान्य रूपमा मिल्न सक्ने दिन हो। ठुलो आय आम्दानी भने नबढ्न सक्छ। आज लगानी गर्ने कुरामा धेरै सोच विचार गर्नुपर्नेछ। नयाँ लगानी गर्न त्यति राम्रो देखिँदैन। आज दैनिकी आय इन्कमको क्षेत्रमा हुनेहरूका लागि दैनिकी आय इन्कम मध्यम रहन सक्ने दिन रहेको छ भने कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरू बाहिर ननिकाल्नु राम्रो हुनेछ। आज पारिवारिक तनावले जीवनप्रति केही नैराश्य भाव जगाउन सक्ने दिन रहेको छ। परिवारको मनोभावना बुझेर बढ्नुपर्नेछ। प्रेम र वैवाहिक सम्बन्धमा अविश्वासको भावना सिर्जना हुन सक्छ, सजग रहनुहोला। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव केही खुकुलो बन्न सक्छ। स्वास्थ्यमा असर रहन सक्छ। चोटपटकमा ध्यान दिनुहोस्, खानपिनमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान, ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। आज चन्द्रमा तपाईँको राशिबाट सातौं भावमा रहेको दिन हो। धनस्त्री लाभ भन्ने फल प्रदान गरेको छ भने कार्यक्षेत्र राम्रो नै बन्न सक्छ। आज कुनै सामाजिक समारोहको क्षेत्रमा सरिक हुन सक्ने दिन हो भने आज दैनिकी काम कार्य गर्नेहरूका लागि छोटो समयमा प्रतिफल केही राम्रो मिल्न सक्ने दिन रहेको छ भने आज अवसरहरूमा आफ्नो कलालाई प्रदर्शन गर्ने मौका पनि जुट्न सक्छ। तर आज नेपालको परिवेशमा शनिबारको दिन बिदाको समय रहेको छ, त्यस्तो अफिसियल काम कार्यहरू भने नहुन सक्छ। आज घरायसी काम कार्य इष्टमित्रसँग नजिकपन बढ्न सक्ने दिन रहेको छ भने आज सेयर बजारको क्षेत्रमा हुनेहरूको लागि पनि दिन भने राम्रो नै बन्न सक्छ। आज तपाईँको सानो सानो कामको राम्रो मूल्याङ्कन हुन सक्ने दिन रहेको छ भने लगनशीलताले लक्ष्यसम्म हासिल हुन सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूको लागि आज साँझ बिहान मेहनत गरेर बढ्नु भएमा दैनिकी आय आम्दानी बढ्न सक्ने दिन हो भने आज नयाँ क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने दिन राम्रो नै बन्न सक्छ। व्यावसायिक कुराले ठुला व्यक्तिसँगको सामिप्यता बढ्न सक्ने दिन हो भने आफ्नो र अरूका लागि मनोरञ्जनको क्षेत्रमा सामान्य खर्च हुन सक्ने, विलासिताका कुरामा मन जान सक्ने दिन रहेको छ भने गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुने हुँदा मन प्रसन्न रहन सक्ने दिन रहेको छ। आफू पनि खुसी रहन सक्ने र अरू अन्य सदस्यलाई खुसी पार्न सक्ने दिन हो भने प्रेम र वैवाहिक सम्बन्ध कसिलोपन बढ्नेछ भने आज शिक्षार्थी वर्गहरूका लागि जागरुकपन बढ्नेछ भने पारिवारिक साथ जुट्नेछ। आज अतिरिक्त खेलकुदका क्षेत्रमा मन जान सक्ने दिन पनि रहेको छ भने खेलकुदको क्षेत्रमा हुनेहरूको लागि पनि दिन राम्रो रहेको छ। आज स्वास्थ्यमा सुधार अनुकूल पाउन सक्ने दिन रहेको छ। आज मेहनत गरेर बढ्नुहोस्, दिन राम्रो बनाउन सकिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। आज चन्द्रमा तपाईँको राशिबाट छैटौँ भावमा रहेको दिन हो। वित्त लाभ भन्ने फल प्रदान गरेको छ भने आज तपाईँको कार्यक्षेत्र आर्थिक पक्ष राम्रो नै बन्न सक्छ, तर तपाईँले थोरै रिस आवेगलाई भने कन्ट्रोल गर्नुपर्ने दिन पनि हो। आज मेहनत अनुसार प्रतिफल मिल्न सक्ने तपाईँ दैनिकी निरन्तर काम कार्य गर्नुहुन्छ भने राम्रो होला। तर आज शनिबारको दिन नेपालको परिवेशमा बिदाको समय रहेको छ, अफिसियल काम कार्य भने नहुन सक्छ। आज तपाईँको घरायसी अधुरा अपुरा कामहरू पुरा गर्दै अगाडि बढ्न सक्ने दिन हो भने पारिवारिक जीवनमा साथ सहयोगमा बढ्न सक्ने समय रहेको छ। आज दैनिकी काम कार्य गर्नेहरूको लागि भने अवसर पनि जुट्न सक्छ। आज रोकिएका कामलाई अगाडि बढाउन सकिन्छ। कार्यभार बढ्ने भए पनि सहज तरिकाले सम्पन्न गर्न सक्ने दिन पनि हो भने आज प्रतिस्पर्धीहरू पछि पर्न सक्छन्। आज पुराना मित्रसँग वार्तालाप हुन सक्ने, भेटघाटको अवसर प्राप्त हुन सक्ने दिन हो भने आज कृषि पशुधनको क्षेत्रमा काम गर्नेहरूको लागि दिन राम्रो रहेको छ भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूको लागि दिन राम्रो बन्न सक्छ। आज आफन्त परिवारसँग भलाकुसारी पनि हुन सक्ने दिन रहेको छ भने आज बिजनेस व्यवसायको क्षेत्रमा दैनिकी आय इन्कम बढ्न सक्छ। ठुला मान्छेको साथ सहयोग पाउन सक्ने दिन हो भने दैनिकी खरिद बिक्री सामान्य दिनभन्दा केही राम्रो पनि हुन सक्छ। आज परिवार आफन्त मावलीसँगको सम्बन्धमा कसिलोपनको महसुस गर्न सक्ने, निकटपन बढ्न सक्ने दिन पनि रहेको छ भने आज प्रेम र वैवाहिक जीवनमा सुन्दर सूचनाहरू पाउन सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक बन्न सक्छ भने स्वास्थ्यमा सुधारको महसुस हुनेछ। आज तपाईँका लागि समग्रमा दिन मध्यम राम्रो नै देखिन्छ। मेहनत गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। आज चन्द्रमा तपाईँको राशिबाट पाँचौँ भावमा रहेको दिन हो। कार्यनाश भन्ने फल प्रदान गरेको छ। कृष्ण पक्षको चन्द्रमा हो। आज तपाईँले बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्नु भएमा काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो। तर कुनै पनि नयाँ अवसरहरूलाई पछ्याउँदा सामान्य चुनौतीको सामना गर्नुपर्ने दिन भने आउन पनि सक्ने समय रहेको छ। आज शनिबारको दिन नेपालको परिवेशमा आज काम कार्यको क्षेत्रबाट बिदाको समय रहेको हुँदा तपाईँको काम कार्यको बोझ तनावहरू तपाईँको शिरमा भने नहुन पनि सक्छ। आज घरायसी सरसफाई काम कार्यमा तपाईँको ध्यान जान सक्ने समय पनि रहेको छ भने आज दैनिकी काम कार्यमा निरन्तर प्रयास गर्नेहरूका लागि काम कार्यबाट भाग्ने काम नगर्नुहोला। श्रमिक वर्गहरूका लागि आज मेहनत अनुसारको प्रतिफल मिल्न सक्ने दिन नै रहेको छ। पूर्ण सन्तुष्टि मिल्न भने केही गाह्रो हुन सक्छ। आज तपाईँ व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने चाहिँ आज व्यापार व्यवसायको क्षेत्रमा मेहनत गर्दै बढ्नु भएमा प्रतिफल राम्रो नै मिल्न सक्ने दिन हो भने कारोबार ऋण लेनदेनको कुरामा तपाईले थोरै सजग रहनुपर्नेछ भने आज गएको धन फिर्ता नहुन पनि सक्छ, यो कुरामा भने सजग रहनुहोला। आज छिट्टो कारोबारहरू सम्पन्न गर्छु भन्ने सोच हटाउनुहोस्। आज धैर्य, लगनशील, आत्मविश्वासका साथ अगाडि बढ्नुभएमा सफलता मिल्न सक्ने दिन पनि हो भने आज नयाँ क्षेत्रमा लगानी गर्ने कुरामा भने सामान्य सजग रहनुपर्ने दिन रहेको छ भने आज परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई केही खुसी पाउन सक्ने दिन रहेको छ भने तनावबाट छुटकारा पाउन आफ्नो सन्तानसँग केही समय बिताउनु राम्रो हुनेछ। प्रेम र वैवाहिक सम्बन्ध सामान्य देखिन्छ भने अध्ययन पक्षमा सफलताका लागि मेहनतको खाँचो पर्नेछ भने स्वस्थ खानपानमा सामान्य ध्यान दिनुहोस्, योगा व्यायाम गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। सिंह राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको छ। आज तपाईँको दिन केही फुर्सदिलो बन्न सक्छ। यसो त शनिबारको दिन नेपालको परिवेशमा अफिसियल काम गर्नुहुन्छ भने बिदाको समय हो, यसै पनि फुर्सदिलो समय बन्न सक्छ। आज तपाईँले कुनै पनि दैनिक काम गर्नुहुन्छ भने चाहिँ आफ्नो योजनाहरूलाई सामान्य गोप्य राख्नु राम्रो हुनेछ भने आज श्रमिक वर्गहरूका लागि कुनै पनि क्षेत्रमा निर्णय गर्ने कुरामा दोधारपन आउन सक्छ, यो कुरामा भने ध्यान दिनुपर्नेछ भने आज तपाईँको दैनिकी जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्, यी कुरामा थोरै सजग रहेर आफूले अगाडि बढ्नुपर्नेछ भने आज धेरै महत्त्वाकांक्षी बन्नुभन्दा गर्दै गरेको काम कार्यको पक्षमा निरन्तर प्रयास गर्दै अगाडि बढ्नु राम्रो हुनेछ भने आज व्यावसायिक वर्गहरूका लागि नयाँ लगानी गर्नु चाहिँ त्यति राम्रो छैन, तर दैनिकी व्यवसाय गर्दै आउनुभएको छ भने ती व्यवसायबाट मध्यम लाभ उठाउन सक्ने दिन पनि हो भने आज लगानी गर्ने कुरामा विचार गर्नुहोला। उधारो लिने दिने कामहरू नगरेको राम्रो हुनेछ भने आज पारिवारिक जीवनमा सामान्य मतभेदको भावनाहरू एकअर्कामा देखिन सक्छ, कुराहरू नमिल्न सक्छन्, यो कुरामा सजग रहनुपर्नेछ। परिवारको मनोभावना बुझेर बढ्नुपर्ने दिन पनि रहेको छ भने आज समझदारीपनमा अगाडि बढ्ने कोसिस गर्नुहोला। आज प्रेम सम्बन्धमा सामान्य उतार चढावहरू आउन सक्ने, गृहिणी वर्गहरूको लागि घर व्यवहार नराम्रो बन्न सक्छ। आज केही मनखिन्न रहनुपर्ने दिन पनि रहेको छ भने आज अध्ययनमा स्थिर भएर अगाडि बढ्न गाह्रो हुनेछ। स्वास्थ्यमा सामान्य खानपिनहरूमा ध्यान दिनुहोस्। पेट अपच सम्बन्धी समस्याहरू आउन सक्छ। आज स्वास्थ्यमा कमी आउन सक्छ, यी कुरामा ध्यान दिनुपर्नेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी, ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कन्या राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव तेस्रो भावमा रहेको छ। आज तपाईलाई द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ। सहयोगीबाट काम कार्यको पक्षमा साथ मिल्न सक्ने दिन हो। अधुरा अपुरा कामहरू पुरा गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। शनिबारको दिन नेपालको परिवेशमा भने आज बिदाको समय रहेको छ भने आज काम कार्यबाट केही टाढा रहन सक्ने दिन हो भने आज दैनिकी काम कार्य गर्नेहरूका लागि भने समय वातावरण अनुकूल बनिदिनाले काम कार्य गर्न सहज वातावरण बन्नेछ। आज गरेको काम कार्यमा सफलता हासिल गर्न सक्ने दिन हो भने सामान्य शुभ अशुभ समयको ख्याल गर्नु पनि आवश्यक देखिन्छ। आज कामको उचित मूल्याङ्कन हुन सक्ने दिन हो। विगतका केही नराम्रा घटनाहरूले मन थोरै विचलित अस्थिर बनाउन सक्छ, यो कुरामा ध्यान दिनुहोला। आज परोपकार काममा मन अग्रसर हुन सक्ने दिन पनि रहेको छ। प्रतिस्पर्धीहरू पछि पर्न सक्ने दिन हो भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष सबल नै देखिन्छ भने आज मित्रबाट काम कार्यमा साथ सहयोग पाउन सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि आज आय आम्दानीमा केही वृद्धि भएको महसुस गर्न सक्ने दिन रहेको छ भने सेयर बजारको क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने दिन राम्रो रहेको छ। दैनिकी बिक्री गर्न दिन राम्रो रहेको छ भने आज ऋण लेनदेनको कारोबारहरू सहज रूपमा सम्पन्न हुन सक्छ। आज पारिवारिक जीवनमा दाजुभाइ दिदीबहिनीहरूसँग आत्मीयतापन बढ्न सक्ने, साथ सहयोग पाउन सक्ने दिन पनि रहेको छ भने यसले काम कार्यमा थप हौसला बढ्न सक्छ। आज तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा भावनात्मक कुराहरू सेयर हुन सक्ने, साथ सहयोग पाउन सक्ने दिन हो भने अध्ययनमा प्रगतिमूलक नै देखिन्छ भने आज स्वास्थ्य पक्ष सबल नै देखिन्छ। समग्रमा दिन राम्रो हो, तपाईँले मेहनत गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। तुला राशिका लागि चन्द्रमा आज दोस्रो भावमा रहेको दिन हो। कृष्ण पक्षको चन्द्रमा हो। आर्थिक कुरामा थोरै सजग रहनुपर्नेछ भने काम कार्यको पक्ष भने आज सफल नै देखिन्छ। आज तपाईले आकस्मिक परिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत विषयहरू साझा नगरेको राम्रो हुनेछ भने थोरै बोलीमा संयमता अपनाउनु पर्ने दिन रहेको छ। बोलीको कारण कामहरू बन्न सक्छ, तर कहिलेकाहीँ बोलीकै हडबडीले गर्दा कामहरू बिग्रिन सक्ने पनि हुन्छ। यो कुरामा ध्यान दिनुहोला। आज शनिबारको दिन हो। नेपालको परिवेशमा बिदाको समय रहेको छ। अफिसियल काम कार्यहरू नहुन सक्छन्। घरायसी काम कार्यहरूमा ध्यान जान सक्छ। तपाईँको सरसफाइतिर ध्यान जान सक्ने समय पनि रहेको छ भने आज तपाईँ दैनिकी काम कार्य गर्नुहुन्छ भने कार्यमा थोरै परीक्षण हुन सक्ने दिन रहेको छ। मन अस्थिर रहनेछ। मनलाई स्थिर बनाएर काम कार्यमा ध्यान दिनुपर्ने समय रहेको छ भने आज शुभचिन्तकहरूको सल्लाह सुझावलाई शिरोधार्य गरेर गरेको कामहरू राम्रो हुनेछ। ईर्ष्या गर्नेहरूबाट भने सजग रहनुहोला। व्यवसायी वर्गहरूका लागि आज इच्छित परिणाम प्राप्त गर्नका लागि मेहनत धेरै खाँचो पर्नेछ भने धेरै मेहनत गरेर बढ्नुपर्नेछ भने कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्ने कुरामा थोरै सोच विचार गरेर शुभ अशुभ समयको ख्याल गरेर लगानी गर्नुहोला। आज कुनै पनि वाद विवाद झै झगडाहरूबाट टाढा रहेको राम्रो हुनेछ। अनावश्यक खर्च होला कि भन्ने डरले मनलाई त्रसित बनाउन सक्छ। आज बहुमूल्य वस्तुहरू हराउन सक्ने दिन पनि रहेको छ। यी कुरामा भने ध्यान दिनुपर्नेछ। परिवार कुल कुटुम्बसँगको सम्बन्धमा सामान्य देखिन्छ। आज साना कुराका लागि आफ्नो प्रेमीबाट केही आलोचित हुनुपर्ने अवस्था नआउला भन्न सकिन्न। यी कुरामा ध्यान दिनुहोला भने गृहिणी वर्गहरूका लागि आज दिन मध्यम रहेको छ। मन थोरै खिन्न रहन सक्छ। जस नपाउन सक्ने दिन हुन सक्छ। विद्यार्थी वर्गहरूका लागि आज पढाइमा बढी मेहनत गर्नुपर्नेछ भने स्वास्थ्यमा सामान्य खानपानमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता। ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशिका लागि आज चन्द्रमा तपाईँको राशिमै रहेको दिन हो। यसले अन्न लाभ भन्ने फल प्रदान गरेको छ। तपाईँ आफैमा आत्मविश्वास बढ्न सक्ने दिन हो भने आज तपाईँको कलात्मक र रचनात्मक क्षमताको प्रशंसा हुन सक्ने दिन पनि रहेको छ भने दैनिकी काम कार्य गर्नेहरूका लागि भने काम कार्यको अवसरको क्षेत्रमा अगाडि बढ्न सकिन्छ। आज सामान्य दौडधुप मेहनत भने पर्न सक्ने दिन भए तापनि आज सफलता पनि मिल्न सक्ने दिन रहेको छ। नेपालको परिवेशमा आज शनिबारको दिन बिदाको समय रहेकाले अफिसियल काम कार्य भने नहुन सक्छ। आज घरायसी काम कार्यमा ध्यान जान सक्ने, घरायसी अधुरा अपुरा कामहरूमा तपाईँले पुरा गर्न सक्ने दिन हो भने सरसफाइतिर पनि ध्यान जान सक्छ। इष्टमित्रहरूसँग नजिक पनि बढ्न सक्ने दिन पनि रहेको छ भने आज भोलिका लागि राम्रा परियोजनाहरू काम कार्य लिएर बनाउन सक्ने दिन रहेको छ। सामान्य रिस आवेगलाई कन्ट्रोल गर्नु राम्रो हुनेछ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज दिन राम्रो रहेको छ। सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने दिन राम्रो बन्न सक्छ। नयाँ क्षेत्रमा लगानी गर्न राम्रो हुनेछ। शेयर बजारको क्षेत्रमा लगानी गर्नका लागि पनि दिन राम्रो नै देखिन्छ भने पारिवारिक जमघटका साथ आज मिष्ठान्न भोजनको योग रहेको छ भने गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुन सक्ने, मन प्रसन्न रहन सक्ने दिन हो भने आज प्रणय सम्बन्धमा निकटपन महसुस हुनेछ भने वैवाहिक सम्बन्धमा भएका कमी कमजोरीहरू सुधार गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि नयाँ कुरा सिक्ने अवसर प्राप्त हुनेछ भने आज साथीभाइसँग केही रमाइलो पनि हुन सक्छ। आज स्वास्थ्य पक्ष भने सबल नै देखिन्छ। समग्रमा दिन राम्रो छ। अझ मेहनत गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। धनु राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा रहेको दिन हो। यसले रुजधन नाश भन्ने फल प्रदान गरेको छ भने आज विशेष गरेर विदेशमा रहेर काम कार्य गर्ने साथीभाइहरूका लागि पनि वैदेशिक काम कार्यको क्षेत्रमा पनि केही सफलता नै मिल्न सक्ने दिन रहे तापनि आफ्नो स्वदेशमा रहेर काम गर्नेहरूका लागि भने दिन त्यति राम्रो देखिँदैन। यसो त आज शनिबारको दिन हो। अफिसियल काम कार्य, सरकारी काम कार्यको तनाव बोझहरू तपाईँको शिरमा हुन्छ भन्ने होइन। कामबाट वञ्चित हुन सक्ने दिन रहेको छ। घरायसी तपाईँले सामान्य काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन रहेको छ भने आज तपाईँका लागि कसैले दिएको अर्ती उपदेशहरू तपाईका लागि नराम्रो बनिदिन सक्छ। आज खर्चमा सामान्य ध्यान दिनुपर्ने समय रहेको छ। आज आर्थिक खर्च बढ्न सक्ने दिन हो भने आज श्रमिक वर्गहरूका लागि तपाईले दैनिकी काम कार्य गर्नुहुन्छ भने तपाईको कामको फाइदा अरूले उठाउन सक्छन्, यो कुरामा ध्यान दिनुहोला। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि बिहान बेलुका मेहनत गरेर बढ्नुभएमा मध्यम आय इन्कम हुन सक्छ, तर धेरै ठुलो उन्नति प्रगति भने नहुन सक्ने दिन रहेको छ भने आफ्ना योजनाहरूलाई तपाईले गोप्य राखेर बढ्नु राम्रो हुनेछ। आज सट्टापट्टाको कारोबार तपाईको ठुलो कारोबार छ भने स्थगित गरेको राम्रो हुनेछ। सामान्य दैनिकी कारोबारहरू छन् भने गर्दै अगाडि बढ्नुहोला। आज परिवारबाट केही टाढा भएको महसुस हुन सक्ने दिन रहेको छ। परिवारको मनोभावना बुझेर बढ्नुपर्ने दिन रहेको छ भने आज कुनै पनि क्षेत्रमा निर्णय गर्ने कुरामा मन दोधार रहनेछ, यो कुरामा ध्यान दिनुहोला भने आज तपाईको प्रेमीबाट साथ सहयोग सामान्य मिल्न सक्ने दिन रहेको छ भने आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा थोरै सावधानी रहेको राम्रो हुनेछ। विद्यार्थीवर्गहरूका लागि पढाइ पक्ष त्यति राम्रो देखिँदैन। स्वास्थ्यमा सामान्य तपाईले समस्याहरू आउन सक्छन्, यी कुरामा ध्यान दिनुपर्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
क्याप्रिकन मकर राशि,
राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मकर राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट एकादश भावमा रहेको छ। विविध लाभ भन्ने फल प्रदान गरेको छ। काम कार्यको पक्षमा आज इष्टमित्रबाट साथ सहयोग मिल्न सक्ने दिन हो भने आज केही हौसला बढ्न सक्छ। आज श्रमिक वर्गहरूका लागि दैनिकी काम कार्य गर्नेहरूका लागि भने काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो। तर नेपालको परिवेशमा आज शनिबारको दिन बिदाको समय रहेको छ। अफिसियल काम कार्यहरू भने नहुन सक्ने दिन हो। घरायसी काम कार्यहरूमा ध्यान जान सक्छ। आज भोलिका लागि राम्रा परियोजनाहरू बुन्न सक्ने समय पनि रहेको छ भने आज नयाँ क्षेत्रमा हात हाल्नु दिन राम्रो नै देखिन्छ। पछिसम्म फाइदा मिल्ने क्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने पछिसम्म फाइदा मिल्ने कार्ययोजनाहरू बनाउन पनि सकिन्छ। आज तपाईका लागि शेयर बजारको क्षेत्रमा हुनुहुन्छ, शेयर बजारको क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने आज केही प्रतिफल राम्रो मिल्न सक्ने दिन पनि रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि भने आज व्यापार व्यवसायको क्षेत्र सबल बन्न सक्छ। दैनिकी आर्थिक इन्कम बढ्न सक्ने, खरिद बिक्रीका लागि दिन राम्रो हुन सक्ने दिन हो भने आज परिवारका ठूला सदस्यले दिएको सुझावहरू तपाईका लागि लाभदायी बन्न सक्छ। पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने प्रेम जीवनमा वैवाहिक सम्बन्धमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने, आत्मीयतापन बढाउन सक्ने दिन रहेको छ भने आज साथीभाइहरूसँग सामान्य ग्यादरिङ पनि हुन सक्छ। विद्यार्थी वर्गहरूका लागि जोस जाँगर बढ्न सक्ने दिन हो भने स्वास्थ्य पक्ष आज सबल नै देखिन्छ। समग्रमा तपाईका लागि दिन राम्रो छ। तपाईले थोरै शुभ अशुभ समयको ख्याल गर्दै अगाडि मेहनत गर्दै अगाडि बढ्नुभएमा तपाईको दिन राम्रो बनाउन सक्नुहुनेछ, खुसी पाउन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली, ओम महाकाल्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ? चन्द्रमा तपाईको राशिबाट दशौं भावमा रहेको छ। सुख भन्ने फल प्रदान गरेको छ भने कार्यक्षेत्र सबल बन्न सक्छ। आज तपाईको आर्थिक पक्ष पनि इन्कम बढ्न सक्ने, अनपेक्षित केही आर्थिक लाभ हुन सक्ने दिन रहेको छ भने आज श्रमिक वर्गहरूका लागि दैनिकी काम कार्य गर्नुहुन्छ भने कामको सन्दर्भमा राम्रा मान्छेहरूसँग निकटपन बढ्न सक्ने दिन रहेको छ। शनिबारको दिन हो। अफिसियल काम कार्यहरू भने नेपालको परिवेशमा नहुन सक्छ। आज तपाईँ दैनिकी काम कार्य गर्नेहरूका लागि दिन राम्रो रहेको छ भने घरायसी अधुरा अपुरा कामहरू पुरा गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज टाढिएका मित्रहरूसँग नजिकपन बढ्न सक्ने दिन रहेको छ। आज इष्टमित्र छरछिमेकसँगको सम्बन्धहरू राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन हो भने आज गर्दै गरेको कामको प्रशंसा हुन सक्ने समय पनि रहेको छ भने आज राजनीति र सामाजिक जीवनमा भने तपाईलाई अधुरा कामहरू पुरा गर्दै अगाडि बढ्न सक्ने दिन हो भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष सबल देखिन्छ भने व्यवसायी वर्गहरूका लागि दैनिकी आय इन्कममा वृद्धि गर्न सक्ने दिन हो। नयाँ वस्तु खरिद बिक्री गर्नका लागि दिन राम्रो रहेको छ भने सेयर बजारको क्षेत्रमा लगानी गर्नेहरूका लागि दिन राम्रो बन्न सक्छ। आज पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने ठुला मान्छेको साथ सहयोगले गर्दा तपाईले आफ्नो कमी कमजोरीहरूलाई पहिचान गर्दै ती क्षेत्रमा सुधार गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज पिताले दिएको सुझावहरू ग्रहण गरेर अगाडि बढ्नु भएमा तपाईका लागि दिन राम्रो बन्न सक्छ, अझ राम्रो बनाउन सकिन्छ। प्रेम सम्बन्धमा, वैवाहिक सम्बन्धमा कसिलोपनको महसुस हुनेछ भने आज तपाईको कार्य व्यवहारको प्रशंसा हुन सक्ने समय पनि रहेको छ। प्रेमीबाट वा वैवाहिक सम्बन्धबाट आज विद्यार्थी वर्गहरूका लागि लगाव बढ्न सक्छ। स्वास्थ्य पक्ष सबल नै देखिन्छ। समग्रमा दिन राम्रो छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशिबाट नवम स्थानमा भाग्य स्थानमा बसेको दिन हो, तर कृष्ण पक्षको चन्द्रमा मध्यम दिन बन्न सक्छ। आज तपाईले आफूभन्दा ठूला व्यक्तिबाट आशीर्वाद लिएर वा सल्लाह सुझाव लिएर गरेको काम कार्यहरूमा भने तपाईले सफलता खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ। आज गरिब दुखी असहायप्रति तपाई भावुक बन्न सक्ने दिन रहेको छ भने सुख सुविधाका लागि तपाई आफू पनि केही लालायित हुन सक्ने दिन रहेको छ भने सामान्य कमी कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। आफूलाई चलाख ध्यानमा राखेर अगाडि बढ्नुहोला। शनिबारको दिन हो, अफिसियल काम कार्यहरू नहुन सक्छ। आज दिन निरन्तर प्रयास गर्दै गर्नेहरूका लागि भने काम कार्यको पक्षमा तपाईले मेहनत अनुसार प्रतिफल पाउन सक्ने दिन हो भने कार्यभार सामान्य बन्न सक्छ। जीवनशैली सामान्य रूपमा अस्तव्यस्त बन्न सक्ने दिन रहेको छ। ती कुरामा ध्यान दिनुहोला। आज प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने दिन रहेको छ भने आज काम कार्यको क्षेत्रमा अब्जस नै खेप्नुपर्छ भन्ने दिन पनि होइन। आज सामाजिक परोपकारमूलक काम कार्यमा तपाईँ अग्रसर हुन सक्नुहुनेछ भने व्यवसायी वर्गहरूका लागि व्यवसायको पक्षमा मध्यम चल्न सक्ने, मध्यम आय इन्कम हुन सक्ने दिन रहेको छ। सोचे अनुसार धेरै ठूलो उपलब्धि नभए पनि तपाईको मन तृप्ति हुन सक्ने दिन भने रहेको छ। आज तपाईको अरूले सल्लाह सुझाव दिँदै गर्दा उनीहरूको व्यवस्था गर्नु पनि तपाईका लागि त्यति राम्रो देखिँदैन। यी कुरामा ध्यान दिनुहोस्। पारिवारिक साथ सहयोगमा तपाईँ बढ्न सक्ने दिन पनि रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धबाट पनि राम्रो साथ सहयोग पाउन सक्ने दिन रहेको छ। अध्ययनमा आज भोलिका लागि बढी मेहनत गर्नुपर्ने समय रहेको छ। सामान्य प्रतिफल मिल्न सक्ने दिन हो भने स्वास्थ्यमा तपाईले विशेष गरेर मानसिक तनाव चिन्ताहरू कुनै पनि नलिनुहोला। योगा व्यायाम गर्नुहोस् सकेसम्म र सकारात्मक सोच लिएर बढ्ने कोसिस गर्नुहोस्। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। दर्शकवृन्द, हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेँ। कस्तो लाग्यो अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।